मर्निङ सबैलाई है। र विशेष गरेर आज थर्सडे, आजको तारिक 8 तारिक र बिहानीको मौसम चाहिँ यस्तो छ। ए गुवै गुवा। अनि यहाँ मुनि चाहिँ हाम्रो घरको कुकुर कोको डुल्दैछ, त्यसको पार्टनर पनि आएछ। र विशेष गरेर चाहिँ आज म अनि मेरो मिसेस हामी दुईजना मात्रै छौँ अहिले। नानी सिलगढी भए पनि हामी चाहिँ त्यो डाब्लिङ भन्ने जग्गा चाहिँ घुम्न जाउँ न है भनेर सोचिरहेछौँ र केही क्षण बाद हामी डाब्लिङको लागि निक्लिनेछौँ र के कसो हुँदो रहेछ म हजुरहरूलाई यो भिडियो मार्फत प्रस्तुत गर्नेछु है त। यस्तो चाहिँ मेरो घरबाट देखिने सिनहरू चाहिँ मजाको छ नि अब। ए भेली पनि यसरी फुलेको छ, तर हामी चाहिँ अलिक नजानेर हो यो, किनभने कटिङ माया नमारी मार्नु के अरे गर्नुपर्छ अरे कि, हामीलाई चाहिँ माया लाग्छ हो, अनि लामो लामो छोडिन्छ, त्यो कारणले त्यति राम्रो भएको छैन हौ। फुल्नु त फुलेको छ मजाले, अहिले अलिक कम्ती भयो, अस्ति धेरै फुलेको थियो हो। यस्तो छ है, यस्तो छ है। यहाँसम्म चाहिँ बगान भेली छ। अब लाग्यो, अब चाहिँ हेरौँ, दिन त ओभरै राम्रो छ है, मजा आउँछ होला है, जाडो त्यति हुँदैन होला। यस, यो चाहिँ माथि पन्जाब गोलाइको छेउमा है, उँधोपट्टि भाले रहेछ। माथि त्यो 9 माइलबाट चट्टै झर्नेमा चाहिँ अलिकति अप्ठ्यारो रहेछ कि, त्यहाँदेखि त मोटामोटी ठिकै छ है। हामी दुईजना मात्रै हो आज। यहाँदेखि चाहिँ नि यस्तो मजाको हिमाल देख्दैछ कि, यो कञ्चनजङ्घा हो, दामी आउँदो रहेछ नि। वाउ भने जस्तो भयो। ल है, जो पनि आउनुहुन्छ रमाइलो रहेछ। दुईजना हामी डाब्लिङको गेट छिरेर पस्यौँ। यहाँ चाहिँ रहेछ, म चाहिँ ड्राइभर अरे, 20 पर्यो, अनि यहाँ पेसेन्जरको चाहिँ 50 रहेछ हो। एन्ट्री फी चाहिँ अलटुगेदर 70 रुपिस पर्यो हामीलाई। जाँदैछौँ है त, के रहेछ हेरौँ। पारी पारीको सिनहरू चाहिँ यस्तो देख्दो रहेछ। अब हामीलाई थाहा छैन एक्ज्याक्टली यो भिलेजहरूलाई के भन्छ भनेर चाहिँ हो, तर सुन्दरै छ जग्गा चाहिँ, राम्रो छ भनौँ न। ए रमाइलै छ भनौँ, अब सानो भए पनि जग्गा रमाइलै रहेछ। के छ पत्तो छैन, हेर्दै जाउँला। लु है त, अँ रहेछ। हेलो जुवा, जाँतो, ओखली, मुसुली, यहाँ के के छ छ अब यो त के जान्नु छ त। सारङ्गी, डालोहरू रहेछ, थोक्रो। यहाँ के हो सारङ्गी? सारङ्गी यहाँ पनि सारङ्गी, थुम्चे, मकै, कोदो यस्तो रहेछ हौ। सेम्बु टोपीलाई अचम्म चाहिँ के लाग्यो भने नि यहाँ माथि टोटो पनि आउँदो रहेछ। टोटो यहाँदेखि चाहिँ कञ्चनजङ्घाको भ्यू चाहिँ राम्रो पाउने रहेछ। अझै मर्निङमा हो भने चाहिँ राम्रो हुने रहेछ बिहानै क्या। अहिले त अलिअलि तुवालो लागिहाल्यो त, रमाइलो छ नि हौ, राम्रै लाग्यो। ए स्काई वक यही हो, थाम्छ होला नि एकछिनै। यो चाहिँ यहाँनिर डाब्लिङको भ्यू पोइन्टमा छु है। कति मजाको देख्दैछ त्यो पारी the side. यो चाहिँ कञ्चनजङ्घा भ्यू, यो चाहिँ मजाको छ। अनि यहाँनिर चाहिँ यस्तोहरू रहेछ। र जुन चाहिँ यो फोटो बुथ छ, यो चाहिँ एक्ज्याक्टली यो माउन्टेनलाई याद गरेरै बनाएको रहेछ हौ। यस्तो छ यहाँनिर चाहिँ। अनि यहाँ चाहिँ स्काई वक रहेछ। At once only three persons are allowed रहेछ यहाँ। अनि यहाँ चाहिँ विदाउट सुज जानुपर्ने रहेछ। यस्तो चाहिँ स्मल टाउन भनौँ न, Still it is under growing. सानो रहेछ मजाको। र यहाँदेखिको भ्यू चाहिँ साँच्चै मजाको देखिँदो रहेछ हौ। यस्तो क्या तल तलको भिलेजहरू कुन चाहिँ होला जस्तो लाग्यो क्या। त्यो भिलेजबाट यो डाँडाको अहिले म उभिएको जग्गामा कस्तो देख्छ होला, त्यो सोच आयो क्या। त्यताबाट गएर पनि यो जग्गालाई अवलोकन गर्ने मेरो इच्छा पो भयो त। यस्तो छ। भविष्यमा सायदै यो डाब्लिङले अझै राम्रो टुरिज्ममा चाहिँ अपर्च्युनिटीहरू पाउँछ होला सायदै। ल, डाब्लिङ मलाई चाहिँ मन पर्यो क्या, राम्रै रहेछ जग्गा चाहिँ। र यसरी नै अब हामी फर्किँदा चाहिँ नि, अघि आउँदा चाहिँ लाभापट्टिबाट आएको, के अरे निम्बुङ फाटक भएर सेलरोटी पुल भएर बाख्रीकोट झरेर जाने सोच बनाइरहेको छ, हेरौँ है त। निक्लियौँ, अब हामी निक्लिँदैछौँ है। दामी देख्दो रहेछ नि त हौ कञ्चनजङ्घा चाहिँ हो। निक्लिँदैछौँ। जुम गर्नु सकिनँ किनभने कुदाउँदैछु गाडी हो। एउटाले खाँदैछ यी कता हो खाने यी पाफ्रिङटार। र यहाँनिर चाहिँ मगर होटेल भन्ने छ। यहाँ चाहिँ मुनि जाउँ न सिधा। ल ल ल। यहाँ चाहिँ सबभन्दा स्पेसल चाहिँ मलाई उयो लाग्यो, के भन्छ, सुकुटी भैँसीको कि। कोही पनि आउनु सक्नुहुन्छ। रमाइलो छ यहाँनिर, सब खानापिना सब पाउँछ। ल त बा, अब चाहिँ ओह्रालो लाग्ने हो। पाफ्रिङटारमा अहो भाग्य भनौँ, यहाँ हाम्रो रबिनज्यूलाई भेटेँ। भन्नुहोस् त दुई शब्द, तपाईँको कुन कुन च्यानलहरू
मेरो चाहिँ एउटा छ रबिन भ्लग छ होइन, एउटा छ मेरो रबिन मगर, अन्त मेरो रबिन मगर चाहिँ युट्युब च्यानल छ। तपाईँहरूले मलाई यसो साथ सपोर्ट गरिदिनुहोस् है। अन्त जति पनि मेरो फेसबुक पेजमा रहनुभएको साथीहरू हुनुहुन्छ, उहाँ दाजुलाई पनि तपाईँहरूले सपोर्ट गरिदिनुहोस् ल।
हुन्छ। ल, हाम्रो रबिन भाइको, के अरे, मेरो जति पनि फलोवर्सहरू छ, रबिन के अरे मगर, मगर पेजमा पनि फलो गर्नु सकिन्छ। अनि युट्युब च्यानल चाहिँ रबिन भ्लग।
रबिन मगर।
रबिन मगर। त्यो भ्लगमा चाहिँ तपाईँहरूले
साथ सपोर्ट, एकअर्कालाई साथ सपोर्ट गर्नुपर्छ साथीहरू।
ल ल ल ल।
हुन्छ, बाई बाई।
हुन्छ, ओके।
खुसी लाग्यो तपाईँसँग भेटेर है।
ओके। अब सेलरोटी पोलाइ भयो, लाभाबाट गएर फर्किँदा बाख्राकोटबाट घुमेर आयौँ है त। आज थुप्रै जग्गा घुमाइ भयो र यति भन्दै म आजको मेरो यो भ्लगलाई यहीँनिर समापन गर्दैछु। Thank you for watching.